सम्पूर्णमा जय जय श्री राधेश्याम। 2083 सालको वृष राशि हुनेहरूको भाग्यफल कस्तो रहेछ तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नुहोला। वृष राशि प्रथम त इ उ ए ओ बा बी बु बे बो बाट यो अक्षरहरूबाट बनेको हुन्छ। वृष राशिको स्वामी शुक्र हो। वृष राशिको स्वभाव कस्तो हुन्छ तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु। वृष राशि उनीहरू स्थिर चलायमान भएको हुन्छन्, विद्वान हुन्छन्, चतुर्य हुन्छन्, सांसारिक भोगविलासमा रमाउने खाले हुन्छन्, अलिअलि आलस्य पनि हुन्छन् भने मनोरञ्जन खाले हुन्छन्। उनीहरू मनोरञ्जन कार्यमा चाहिँ अति धेरै चाहिँ समय दिने खाले हुन्छन्, खर्च गर्ने खाले हुन्छन्। अलिकति कामासक्त, काम भावमा पनि अलि धेरै आसक्ति हुन्छन् अनि निनौरो जस्तो स्वभावका हुन्छन् भने धनवान हुन्छन्। श्रीमतीलाई चाहिँ वशीभूतमा राख्ने खाले हुन्छन्, परोपकारी हुन्छन्, अरूलाई परोपकार गर्ने खाला अनि राजकाज गर्नेवाला, अत्यन्त ठुलो नेपालको अथवा राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको सेवामा गर्नेवाला हुन्छन्। जस्तै परिस्थितिमा पनि सामना गर्ने खाला हुन्छन्, पैतृक सम्पत्तिको सदुपयोग गर्नेवाला हुन्छन् अनि गुरुजनको सेवा गर्ने खाले चाहिँ उनीहरूको चाहिँ यो वृष राशि उनीहरूको यो त भयो तपाईँहरूलाई स्वभाव भयो। अब मैले वृष राशिको कर्मक्षेत्र कस्तो रहेको छ यो 2083 साल बताउन गइरहेको छु। वृष राशिको लागि यो नयाँ वर्ष अत्यन्त फलदायी रहनेछ। वृष राशिको स्वामी शुक्र भएको कारणले गर्दा, जसले गर्दा कार्यक्षेत्रमा कर्मक्षेत्रमा सफलता मिल्नेछ। कार्यक्षेत्र अत्यन्त आनन्दको साथमा प्रभावित हुनेछ, वृद्धि हुनेछ, बढ्दै जानेछ। सम्पूर्ण अधुरा कामहरू बढ्दै बढ्दै जानेछन्। यो कर्मक्षेत्र भयो वृष राशि हुनेहरूको लागि। अब आर्थिक क्षेत्र कस्तो हुन्छ बताउन गइरहेको छु। आर्थिक दृष्टिकोणले 2083 साल वृष राशिको लागि अत्यन्त आनन्ददायी र मिश्रित फल छ। वाणिज्यमा व्यापारमा उन्नति हुने देखिन्छ। जलीय वस्तुको व्यवसाय गर्दाखेरि उन्नति हुने देखिन्छ। यसै गरेर कस्मेटिक अनि रेशमी वस्तुहरू, मुलायम वस्तुहरूको व्यवसाय गर्नाले अत्यन्त धेरै उन्नत हुने देखिन्छ। सेयर व्यवसाय बजारमा सेयर व्यवसायमा पनि उन्नति हुने देखिन्छ। भौतिक वस्तुलाई लाभदायी देखिनेछ भने वर्षारम्भको कुण्डलीमा शुक्रको प्रभावले गर्दा खर्च वृद्धि हुनेवाला छ। त्यस कारणले गर्दा खर्चलाई चाहिँ सम्हालेर अगाडि बढ्नुहोला। 2083 साल शैक्षिक क्षेत्र कस्तो रहेको छ वृष राशिको? उन्नत रहनेछ। शैक्षिक क्षेत्रमा पनि पढाइमा वृद्धि हुनेछ, मिहिनेतको अनुसारको प्रतिफल प्राप्त हुनेछ। असार पछिको समयमा चाहिँ थप प्रभावकारी बन्नेछ। अनि वैदेशिक यात्राको लागि पनि अत्यन्त राम्रो योग देखिएको छ। प्राविधिक क्षेत्रमा अध्ययनको लागि, पढ्नको लागि राम्रो फल देखिएको छ। त्यस कारणले गर्दा यो शैक्षिक क्षेत्र पनि राम्रो रहेको छ। अनि पारिवारिक समस्याबाट, पारिवारिक क्षेत्र, पारिवारिक समस्या भने खासै देखिँदैन, सुखद रहनेछ। प्रेम पक्ष सफल रहनेछ। सन्तानको लाभ प्राप्ति हुन्छ, सन्तान प्राप्ति हुनेछ। विवाह नभएकाको विवाह हुनेछ। आफन्तबाट पनि साथ सहयोग प्राप्त हुनेछ। सबैबाट साथ सहयोग मिल्नेछ यो पारिवारिक स्थितिमा। अनि स्वास्थ्य भने स्वास्थ्य क्षेत्रको उहाँको क्षेत्रमा फलदायी रहनेछ। पित्त प्रकृतिको विकार शरीरमा रहन सक्नेछ। खानपानमा विशेष ध्यान दिनुपर्नेछ। बिहान साँझको खाना खाजा नियमित समय मिलाएर खानुभयो भने स्वास्थ्य पनि अत्यन्त आनन्ददायी हुनेछ, राम्रो हुनेछ। नियमित योग साधना र ध्यानले चाहिँ स्वास्थ्यलाई चाहिँ कन्ट्रोल गर्नेछ। कुनै पनि प्रकारका रोगहरू लाग्न दिने छैन। बिहान सूर्योदयभन्दा अगाडि नै उठेर योग ध्यान गर्ने, स्नान गर्ने अनि आफ्नो नित्य कर्म गरेपछि यसले चाहिँ 100% 100 प्रकारका 100% चाहिँ रोग सन्चो हुन्छ यो कर्म गर्दाखेरि है। त्यस कारणले गर्दा योग ध्यान अनि अध्ययनमा ध्यान दिनुभयो भने राम्रो हुनेछ। नियमित योग गरौँ, गरौँ योग बनौँ निरोग भनेर शास्त्रमा पनि बताइएको छ। त्यस कारणले गर्दा यति कर्मले गर्दा स्वास्थ्य फलदायी हुनेछ। राजनीतिक क्षेत्र भने यो वर्ष अनुकूलै रहने देखिन्छ। सामाजिक प्रतिष्ठा पनि वृद्धि हुनेछ। अधुरा कामहरू, अधुरा राजनीतिक क्षेत्रका कामहरू पुरा हुनेछन्। धार्मिक क्षेत्रमा पनि अत्यन्त आनन्ददायी यात्रा बन्नेछ। धार्मिक क्षेत्रमा विभिन्न मठ मन्दिर, ताल तलैको तीर्थाटनको योग हुनेछ। आध्यात्मिक चिन्तनमा मन जानेछ, मन प्रसन्न हुनेछ। परोपकारी कर्ममा लगाव बढ्नेछ र भने कृषि कर्मका निमित्त पनि सुखदायक रहनेछ। पशु चौपाईको व्यवसाय अथवा कृषि कर्मको व्यवसाय वृद्धि हुनेछ।
आर्थिक दृष्टिले यो वर्ष अत्यन्त आनन्ददायी रहेको छ, फलीभूत हुने रहनेछ। त्यस कारणले गर्दा राशिफलमा बताए अनुसारको कर्मलाई ढुक्क नमानेर आफ्नो कर्मलाई पनि अगाडि बढाउनुहोला। राशिफलले भनेअनुसार भने पनि आफ्नो कर्ममा विश्वास राखेर निरन्तर कर्म गर्नुहोला। तपाईँको जीवन आनन्दमय हुनेछ, भक्तिमय बन्नेछ। जय श्री कृष्ण।